आयो आयो। साला दह्रो दले खाने अहिले बिहानै भोग्यो है। त्यही त, के छैन भने है, खाएको पनि थिएन। त्यो बिजोक बनाउँछ क्या लेकमा को बाटो बाघ नि पाउँछ उत्तिकै। अब कतिपय चाहिँ कुकुरहरूले पनि खान्छ होइन यस्तो भेडाहरूलाई, तर कतिपय चाहिँ बाघले पनि खान्छ। पानी।
मेरो पैसा
ल गाइस, हामी चाहिँ दामा पुगेर पनि बलाउटे पुगेर पनि अनि यहाँ सेती बगर आइसकेका छौँ। भारी हाम्रो चाहिँ धेरै छैन, यति यति थोरै छ। अनि हेलो हेलो नमस्ते गाइजहरू, and welcome and welcome back to my another video है। फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा तपाईँहरूलाई गाइज। आजको दिन तपाईँहरूको सबैको शुभ होला, मेरो पनि शुभ छ। यही विषयमा म यात्रा गर्दैछु गाइज। अनि आज चाहिँ म यात्रामा छु, अझ कहाँदेखि कहाँसम्म भनेर फुल वाच गरिदिनु होला। थोरै थोरै त तपाईँहरूले थम्बनेल टाइटल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु होला होइन साथीहरू। अनि यति बेला जाँदैछौँ हामी चाहिँ दाइसँग दुईजना भएर चाहिँ हामी लगभग पुग्छौँ होला दामासम्म। यही दामासम्म पुग्दाको बिचमा के कस्तो छ बाटोहरू भनेर तपाईँहरूले देखाउँदैछु। ल है त फुल वाच प्लिज। पुरै कुरा जाउँ है दाइ। ल ल झ्याप्प लाएर सुल्टिएर हामी चाहिँ हिँड्दाखेरि पुरै कुहिरो लगाइरहेको छ है बाटो चाहिँ। अनि के गर्नु बिचरा बाटोलाई नि गाह्रो छ हौ। इन्टरनेसनल बाटो त खतरा छ। आमा इन्टरनेसनल बाटो त यार।
केले भएर माऱ्यो देखाउ न।
अच्छा म त देखिनँ त है दाइ, म त उता उता हेर्दा नै धुनमा गइरहेको थिएँ त। Oh my god guys, this is a भेडा सिप। आमामा यार
केले हो नि?
दह्रो दले खाने अहिले बिहानै भोग्यो है।
ढुङ्गा मजाले त्यस्तो छ है।
त्यही त। आमामा के को पहिलो पनि छ कि छैन। दल्नु त राम्रै दलेछ नि, दल्नु त राम्रै दलेछ। म त फेरि उता हेर्दै नै दादा बोल्दा थिएँ त।
ठुलै छ।
कुकुरको कि बाघको यो?
ठुलो पहिलो छ है।
कुकुरको त होइन दाइ यार। ल यो यार
डल्लै हेरेर त्यो सेरेले फोन गर्छ।
म फेरि देखिनँ उता यहाँबाट उता हेर्दा गएर।
हेर्दै हेर्दै अब
कुकुरको त होइन होला हौ दाइ, के कुकुरको हो त यो? ठुल्ठुलो पहिलो त यार। हट खेद्नु त यसलाई राम्रै खेदाएर उठाएको रहेछ त।
यहाँदेखि।
अनि यत्रो यत्रो कहाँ कुकुरको हुन्छ दाइ?
कुकुर त होइन यार यो, पुरै यतातिर हेर्नु त है पहिलो क्यामेरा आउने
देखाउन अरे फेरि।
म त देखिनँ त दाइ। आमा यतातिर हेर्नु न दाइ। अनि अब हामी यसलाई निर्क्याल गऱ्यौँ भने खोइ केले खायो खायो थाहै पाउन सकेन, न बाघले खायो न कुकुरले खायो। अब हामी चाहिँ फेरि पानीले गोज्छ जानुपर्छ। हामी चाहिँ जाँदैछौँ फेरि भरे हामीलाई पनि धरो गोज्छन् पानीले। केले खायो खायो होइन, त्यो बिजोक बन्न सक्यो। लेकमा को बाटो बाघ नि खुवाउँछौ ठिकै, अब कतिपय चाहिँ कुकुरहरूले पनि खान्छ होइन यस्तो भेडाहरूलाई, तर कतिपय चाहिँ बाघले पनि खान्छ। त्यो चाहिँ अब केले खायो भनेर हामी चाहिँ पत्ता लगाउनु सकेन। उहाँको धनियाँ चाहिँ हामीले चिनेका मान्छे हो, खबर चाहिँ दिएका छौँ। जस आउनुहुन्छ होला, हेर्नुहुन्छ होला होइन त। चट्ट लाएर हेरेपछि चाहिँ अब केले खाएको भन्ने थाहा हुन्छ नि त। अब उहाँ रात खोइ घाँटीतिर चाहिँ निक्नु चाहिँ निक्लेको छ होइन। अब बाघले खाएपछि त अलिक धेरै नै खानुपर्ने, बाघले खाएको जस्तो पनि छ, फेरि कुकुरले खाएको जस्तो पनि छ, त्यो पत्तै लगाउन सकेन हामी चाहिँ। त्यही भएर चाहिँ अब हामी फेरि लागिसक्यौँ आफ्नो फेरि गन्तव्यतर्फ होइन, जाँदैछौँ। के हो यो बाटो पनि यार, हेत्तेरिका एकदम खतरा खतरा छ यार बाटो त। तिमी भएमा पनि गोर्खा पल्टनमा। निस्केर गाइज। उफ ल गाइज, हामी चाहिँ दामा पुगेर पनि बलाउटे पुगेर पनि अनि यहाँ सेती बगर आइसकेका छौँ। ए भारी हाम्रो चाहिँ धेरै छैन, यति यति थोरै छ। अनि दाइ र मेरो बाइक हो यो चाहिँ होइन। अनि त्यस्तो धेरै भारी छैन, थोरै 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 छ। अनि ठक्क लाएर सेभेन दाइ पल्लोमा जाँदै हुनुहुन्छ भने म यहाँ बसिरहेको छु। अब यहाँबाट चाहिँ हामी ऊ पल्लो जुन चाहिँ पल्लो बाटो देख्दै हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ हामी उँभो जानुपर्छ होइन। अनि यहाँनिर चाहिँ यो नयाँ पुरै के बन्दैछ यो लगभग अलिक राम्रै चिज होला यो, ल हुनुपर्छ। अनि ठक्कै यहाँनिर यो बन्दैछ। अब चाहिँ यहाँबाट उकालो हामी लाग्छौँ। अघि मैले तपाईँहरूलाई चाहिँ पर बलौटे पुगेको पाइनँ है त है। बलौटेतिरको के देखाउनु, सधैँ पनि देखाएर आएको हो भन्ने हिसाबले मैले तपाईँहरूलाई देखाइनँ बलौटे पुगेको चाहिँ। अनि ठक्क लाडा यहाँ आइपुगेको छु है त। ल गाइस, अब माथितिर हामी भेट्नेछौँ है त। ल चट्ट लाएर फर्किँदैछौँ अहिले। अनि यहाँ फर्किँदा फेरिको यो चाहिँ होइन, गाइज पानी आउला जस्तो छ यार। 90 डिग्रीको उकालो साह्रोहरू छ है। जाठा गाइज के त यतैबाट ल्याउनु पर्ने छ त यार। अब त यो त ध्वस्तै भयो त अनि। माथि पुरा यहाँ त अनि रामशैली हुने रहेछ त यार। माकुरी यताबाट छिराउनु भने त के को सक्दो रहेछ, यस्तो माटो छ
अघि म त्यहाँ त म यहाँ चाहिँ
बाटो त यता यहाँ चाहिँ हो रहेछ। आकाश फेरि कराउँछ यार त्यस्तै। बिस्तारै यहाँसम्म ल्याउँदा अनि यहाँबाट ठेल्दै निकाल्नु। निस्क्यो निस्क्यो, या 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 म छु, मलाई म छु, बढाउनु बढाउनु।
किन किन
या माकुरी आउनु है त, कस्तो बिजोक भएको यो। च्या कामै नदिने माटो हो कि होइन त यार। कति चाहिँ फाँस्नु हौ? कताबाट आउनुहुन्छ यता? छेउबाट सक्यो त छेउबाट हुन्छ गर्नुहुन्छ होला। जता टेक्यो उतै बस के गर्छ नि, कस्तो मुनि माटो रहेछ। अलिक यता यताबाट आउनु पर्ने हो त, अलिक यता यताबाट आउनु कि छेउबाट आउनुहुन्छ? आयो आयो साला यतातिर पनि बिग्रेको रहेछ क्या बवाले, यता पनि बाटो चाहिँ बिग्रेको छ।
दिमा आउँदै हुनुहुन्छ यता? भोचुरतिर गएको थिएँ, दावातिर गएको थिएँ नि। हजुर, दावासम्म हो दिमा, अघि बिहान गएको थियौँ।
ए भक्कु पो आउँदैछ त।
दुइटै रहेछ त।
ए हामीले लान्छौ, हामीले लान्छौँ म त्यसो।
हजुर
भारी भारी रहेछ
फेरि बाटो चिप्लो छ दिमा।
घरमै हुन्छ नि कतिसम्म लगिदिएको।
बजु बाटो सजिलो भयो त लन्छु।
कुन कुन घरको हौ यिनीहरू?
उता चाहिँ पानीले।
उसको भानी छ
पानी
यहाँ मेरो बहिनी साइलीको छोरा, तल्लो मेरो देवरको छोरा भतिजो।
भानी चाहिँ पर्छ नि हामी
साइलीको देवरको भतिजो।
भानी
भारी चाहिँ बरु गरौँ छ भने माथि धोत्रेतिरसम्म लगिदिन्छु निमा। कति कति छ?
भाइ चाहिँ अब मेरो त छैन, बहिनीहरूको छ पछाडि।
एकछिन यहाँ बहिनीहरूको चाहिँ बोक्नु नै माथि बिसाउन एकछिन भन्छ माथिल्लोमा
यो माथि बिसाउँ अनि चिया खान्छौँ नि भाइ।
ल ल,
तल्लो।
माथिल्लोमा आउनु है त दिमा।